करेस्पोन्ड गर, उसले राख्नु पाउँछ। तर राख्दाखेरि चाहिँ 2011देखि राख्नुपर्छ है। हेर्नुहोस्, राख्दाखेरि मैले त फाइल चलाएको छैन नि, हाम्रो चाहिँ अनलाइन फाइलहरू छ, अनलाइन सब अनलाइन प्रोसेस गरेको छु। हिजोको दिनमा फाइल जलाएको थियो, मैले चाहिँ हाम्रो पनि कसैले आएर जलाइदिन्छ कि भनेर मैले चाहिँ अनलाइन फाइल गरेको छु। बुझ्नु भएन? सबै कम्प्युटरमा सेट छ हाम्रोमा, हाम्रो ई फाइलमा चल्छ, ई फाइल कहिले पनि डिस्ट्रोय हुँदैन। र तपाईँहरूलाई जसले पनि भन्दैछ, तपाईँहरूले 2011को देखिको तपाईँहरूले इन्क्वायरी माग्नुहोस्, हामी पनि सपोर्ट गर्छौँ, बुझ्नुभयो? हामी पनि सपोर्ट गर्छौँ। 2011देखिको इन्क्वायरी माग्नुहोस् तपाईँहरूले, माग्ने, तर माग्ने तरिका। तर यहाँनिर 14 तारिक घेराउ गर्छु लालकोठी, यो त डिएमलाई गभर्मेन्टलाई लेख्ने कुरा हो। लालकोठी घेराउ गरेर के हुन्छ? मैले भने त त्यो घेराउ गरेर दार्जिलिङलाई अशान्ति गर्छ भने नि मैले भने त त्यही दिन 14 तारिक नै पुलिसबाट तिमीहरूले हाम्रो पार्टीले पर्मिसन निकालो, म रेलवे स्टेसनबाट शान्ती यात्रा निकाल्छु केटीले, बुझ्नु भएन? अनि पहाडभरिको मेरो कार्यकर्ता जति पनि शान्ति व्यवस्था चाहनुहुने सबैलाई म आज नै आह्वान गर्छु, यदि उहाँहरूले आफ्नो यथावत राख्यो भने हामी 14 तारिक दार्जिलिङमा रेलवे स्टेसनबाट हामी शान्ती यात्रा गर्छौँ। हेर्नु, हामी त्यसै छोड्दैनौँ नि, त्यसै छोड्दैनौँ। हेर्नुहोस्, बहुत दुःख गरेर पहाडमा शान्ति ल्याएको, मान्छेलाई शान्ति बस्नु सिकाएको, पहाडमा डरमुक्त पहाड बनाएको। तपाईँहरू तक्पर भ्यालीले हेर्नुहोस् न, 2017देखि एउटा लट्ठी पनि मान्छेले खाएको छैन हौ, एउटा लट्ठी पनि खाएको छैन। पोलिटिकल मर्डर सोच्नुहोस् तपाईँहरू, तक्पर भ्यालीमा म जहाँ कुरा गर्दैछु त्यहाँनिर एउटा लट्ठी पनि खाएको छैन, सबैले खुसीले बस्ने एउटा उहाँहरूको उयो भएछ, बानी भइसक्यो नि लामो। अब उनीहरूले पनि चाहँदैन यो सब चिज, उनीहरूले अब एक्सेप्ट गर्नुपर्छ, उनीहरूले बङ्गालको परिवर्तनलाई बिजेपीलाई भोट हालेको त्यो एक्सेप्ट गर्नुपर्छ हामीले, त्यो फ्याक्टलाई, त्यो फ्याक्ट हो नि त। उहाँहरूले बिमल गुरुङलाई भोट हालेको होइन, बिजेपीलाई भोट हालेको हेर्नुहोस्, त्यो त फ्याक्ट हो, सबैलाई थाहा छ कि हिजो लडेको हो नि त, हिजो लडेको हो, हामी सेकेन्ड पोजिसनमा आएको, उनीहरू थर्ड पोजिसनमा आएको हो नि त, आँकडा भन्छ कि आलोकले भनेको जस्तो। तर मैले तपाईँहरूलाई एउटै कुरो भन्छु, जति पनि पञ्चायत प्रधान हुनुहुन्छ तपाईँहरू, पञ्चायत समितिको चेयरपर्सन, तपाईँ अफिस गर्नुहोस्, आफ्नो अफिस सुचारू ढङ्गले गर्नुहोस्, सबैलाई हिजो जस्तो राम्रो व्यवहार गर्नुहोस्। भोट सक्यो, अब भोट सक्यो, अब नर्मल्सीमा आएर आफ्नो काम थाल्नुपर्छ हामीले। भोट सक्यो, नर्मल्सीमा आएर आफ्नो काम थाल्नुपर्छ, हामी आफ्नो कामपट्टि लाग्नुपर्छ। हामी कसैलाई बिजाउँदैनौँ, तर बिजाउनु आयो भने हामी पहाडको शान्तिलाई बिजाउनु कोही आयो भने त्यसको अगाडि त अनित थापा उभिएको हुन्छ पक्काले।